नमस्कार दर्शकवृन्द, एका बिहानै एउटा एकदमै खुसीको खबर लिएर आएका छौँ। केही दिन अगाडि दुईजना नानीहरू हराउनु भएको थियो भनेर एकजना आमाको पीडा देखाएका थियौँ।
मेरो छोरी ल्याइदिनु न खोजेर।
आज त्यही घरमा यो बिहान म तपाईँहरूलाई खुसीको खबर लिएर आउँदैछु। एकजना बहिनी हराउनु भएको थियो, 12 वर्षको बहिनीको घरमा आएको छु। अहिले ठ्याक्कै मेरो अगाडि बहिनी पनि आइपुग्नु भएको छ, म तपाईँलाई देखाउँछु। बहिनी यहाँ हुनुहुन्छ। दिदी नमस्कार।
हजुर नमस्कार।
हजुरको नाम भनिदिनु न फेरि, अस्ति राम्ररी भन्नुभएको थिएन।
मेरो नाम भावना मगर।
भावना मगर।
हजुर।
कतिको खुसी हुनुहुन्छ, छोरी ठ्याक्कै आउनु भएछ, भेट्नु भएछ
खुसी त अब योभन्दा खुसी त अरू के हुन्छ र सर, धेरै खुसी खुसी नि अब सर।
है? छोरी हराउँदाखेरि नै कहाँनिर कहाँ भेट्नुभयो?
हजुर। अनि
हामीलाई पनि खबर त आइरहेको थियो दमकबाट, तपाईँहरूलाई के भयो, कहाँबाट फोन आयो?
मलाई चाहिँ खै अब सुरुमा चाहिँ खै एउटा दमकको दाई हुनुहुन्छ, अब कन्ट्याक्ट पनि छैन।
हजुर
उहाँले कमेन्टमा छोड्नु भएको रहेछ, भिडियो देखेर कमेन्टमा छोड्नु भएछ।
हजुर,
अब त्यो हेर्दा हेर्दै सायद उता इलाकाबाट पनि आयो, उहाँ दमकको इलाकाबाट पनि फोन आइहाल्यो, उता चौकी गोल्दापको चौकी।
दमक इलाकाबाट त्यहाँ चकचके त्यहाँबाट चाहिँ भएर चाहिँ तपाईँहरूलाई फोन आयो नि।
हजुर फोन आयो।
अनि कहाँ जानुभएको रहेछ तपाईँहरूले सोध्नुभयो, केही भयो?
खै अब डरले दुवैजनाको मुखबाट भागौँ भन्ने निक्ल्यो, अनि त्यहाँदेखि भागेको भन्दै भन्छ।
हजुर,
सोद्धाखेरि अब त्यति खासै सोधेको पनि छैन, अब अहिले नै धेरै होइन सोधखोज नगर्नु भनेर भन्छ नानीलाई, त्यही भएर अब सोधेको पनि छैन खासै।
सोध हो। कान्छी छोरी घर फर्केर आइने, एक हप्तामा आइने होइन?
6 दिनको दिनमा भेटायो।
6 दिन शनिबारै जानुभएको थियो साथीकोमा, अनि आइतबारबाट चाहिँ सम्पर्कविहीन हुनुभएको थियो।
हजुर हजुर। अनि 6 दिनको दिनमा अब राति 10 बजीतिर खबर पायौँ।
हजुर हजुर,
अनि
कतिखेर लिएर आउनुभयो बेलुका?
बेलुकै गएर ल्याएको नि सर, अटो भनिवरी 2 बजी आइपुग्यौँ।
हजुर हजुर, तपाईँहरू पनि खोज्नु हुँदै थियो होला होइन?
खोज्दै थियौँ।
यो धेरैजनाले दर्शकहरूले तपाईँप्रति पनि चासो राखेका छन्।
अब
एकजना छोरी आफ्नो छोरी हराउँदाखेरि आमालाई कति पीडा पर्दो रहेछ भनेर जुन तपाईँले हामी सुरुमा खोज्न आउँदाखेरि होइन तपाईँमा देखिएको थियो होइन, आम दर्शकहरूले तपाईँहरूलाई हेरिरहनु भएको छ, के भन्नुहुन्छ दर्शकहरूलाई?
दर्शकहरूलाई जति पनि सबैजनालाई, सबैजना देख्ने अब दिदीभाइ जो जसले सेयर गरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, जसले सेयर गरिदिनु भयो दिन चाहनु, कसैका पनि नानीहरू नहराउन है।
धेरै धेरै होस् यस्तो त शत्रुको पनि नहोस् यस्तो त।
बहिनी हुनुहुन्छ रोशनी मगर। नानी नमस्कार,
नमस्कार,
हजुरको नामै भन्दैन ल, मैले पनि भने
मेरो नाम रोशनी मगर।
रोशनी मगर। अनि तपाईँहरू कहाँ जानुभएको थियो? आन्टीको घर जाने भनेर हिँड्नु भएको थियो अरे होइन? अनि कहाँ जानुभयो, किन हिँड्नु भएछ, के भयो, नडराइकन भनिदिनु न।
त्यो हामी चाहिँ म आन्टीको घर जानु भनेर साथीको घर गएको थिएँ। त्यसपछि हामी घुम्न गएको थियौँ बादसे। अनि
बाह्रदशी डाँडामा घुम्न जानुभएको थियो।
घर आउँदा आउँदै बेलुका भयो। त्यसपछि अनि घर जान डर लाग्यो, डर पनि लाग्यो। अनि दिदीले कस्तो
भने दिदी भनेको तपाईँको साथी? यहाँ दिदीले?
उता मेरो साथी पनि छ उषा। अनि खै के मनमा सोच आयो, डर पनि लाग्यो। अनि भाग्ने मन आयो, अनि हामी भागेको दमक।
यहाँ दिदीले पनि गाली गर्नुभएको थियो अरे नि, फोनमा कराउनु भएको थियो अरे हो?
होइन त्यस्तै
अनि दमक चाहिँ कसरी पुग्नु भयो?
दमक बस्नु।
बाह्रदशीबाट गाडी चढेर जानुभयो कि केमा जानुभयो?
अब हामी बादसी गयौँ, बादसीदेखि सिधै घर गयौँ। उषा मेरो साथीकै घर, साथीको घर गएपछि अनि भोलि बिहान भएको त दिउँसो 7-7तिर गएको थियौँ दमक।
दमक जानु यहाँबाट गाडीमै जानुभयो? अनि डर लाग्ने दमक चाहिँ कहाँ चाहिँ कसकोमा जान्छु भनेर जानुभएको थियो? कि घुम्न जानुभएको थियो कि कहिले पनि जानुभएको थिएन होला नि एक्लै होइन? अनि कसरी त्यो चाहिँ दमक जाउने भनेर चाहिँ दमकसम्म मात्रै थियो कि अरूतिर पनि जान्छु जस्तो लागिरहेको थियो? अरूतिर पनि जाने भन्ने प्लान थियो? अनि पैसाहरू थियो तिमीहरूसँग?
त्यही त म गएँ। पैसाहरू त
अनि गाडीमा पैसा मागेन?
थियो तर त्यति धेरै थिएन।
कति पैसा बोक्नु भएको थियो भन्दैन न हजुरलाई?
खै 25,000 के थाहा छैन, साथीलाई पनि थाहा छ, साथीले बोकेको थियो।
साथीले बोकेको थियो? अनि साथीसँगसँगै जाउँ भनेर गएको तिमी पनि?
साथीले नै जाउँ भनेर?
दुईजनाले जाउँ भनेर।
दुईजना नै जाउँ, ए घुमेर आउँ जेसुकै होस् भनेर गएको थियौ। अनि तिमी गएपछि यहाँ घरमा कत्रो समस्या भयो, चाहिँ घरमा समस्या हुँदो रहेछ भनेर चाहिँ सोच्नु भयो कि भएन? त्यो त सोच्दै सोच्नु भएन नि नि। यहाँ तपाईँ गएपछि मम्मीलाई यति धेरै समस्या भयो, अनि गाउँघरमा सबैजनालाई समस्या भयो, अनि हामी पनि आएर भिडियो हेर्नु भएको छैन होला नि नि? हेर्नु भएको छैन। अबदेखि यसरी हिँड्ने कि नहिँड्ने बाबा?
हिँड्दिनँ।
नहिँड्ने। ल, साथीले पनि कसैले पनि भन्नुभयो भने पनि साथीलाई पनि भन्ने, हाम्रो परिवार हुनुहुन्छ, आमा बुवा हुनुहुन्छ, हामी सानै छौँ, अहिले हिँड्यौँ भने राम्रो हुँदैन भनेर भन्ने है।
हुन्छ।
अनि नि धेरैजनाले तपाईँ हराएपछि कहाँ जानुभयो जानुभयो भनेर भिडियोमा चाहिँ कमेन्ट गर्नुभएको थियो होइन, उहाँ सबैजनालाई के भन्नुहुन्छ?
म धेरै खुसी छु। मेरो मम्मी धेरै रुनु भएको थियो थाहा छ मलाई। म पनि धेरै रोएँ।
मम्मीलाई सम्झेर। अबदेखि नजानु ल, कहीँ पनि नजाने। अब पढ्ने कति कक्षामा पढ्नुहुन्छ रोशनीले भनिदिनु त?
म कक्षा 5 मा पढ्छु।
5मा पढ्नुहुन्छ, यहीँ कटडाँगी माविमा? ए, अब त स्कुल जाने होला नि भोलिबाट होइन? अनि सबैजनासँग, अनि अब चाहिँ कहीँ नहिँड्नु होला, मम्मी बाबा दिदी दाई सबैजना हुनुहुन्छ घरमा होइन, बाबा होइन, सबैजनालाई नछोड, अब छोडेर चाहिँ कहीँ नजाने, जाँदा पनि मम्मीसँग जाने या मम्मीलाई भनेर जाने है।
हुन्छ।
दिदीहरू पनि हुनुहुन्छ यहाँ, स्थानीय हुनुहुन्छ, उहाँहरू पनि एकदमै चाहिँ कहाँ जानुभयो भनेर एकदमै हुनुहुन्थ्यो। दिदी नमस्कार।
नमस्कार।
नानी गाउँमा एउटा सानो नानी हराउनु भएको थियो, आज भेटिनु भयो होइन, कतिको खुसी हुनुहुन्छ तपाईँ पनि?
हामी त धेरै खुसी छौँ नि, हाम्रो त छिटै आइहाले हुन्थ्यो भने जस्तो लागेको थियो, धन्न भेट्यो, राम्रै भयो।
धन्न भेट्यो नि है।
हजुर।
दिदीको नमस्कार, हजुरको नाम भनिदिनु न।
नमस्कार, मेरो लिना माया श्रेष्ठ।
हजुर, यो गाउँमा यति धेरै पीडा थियो, आमा रोएको पीडा हामीले देख्न, तपाईँहरू त प्रत्यक्ष रूपमा देख्नु भएको थियो होइन?
हजुर, हामीले प्रत्यक्ष रूपमा देखेको थियौँ। अनि ऊ पनि बेलुका कति 10 बजीतिर होला खुसी भएर उहाँ बोलाउँदै पुगेको थियो घरमा।
हजुर।
अनि हामी पनि अब
नानी भेटिनु भयो ल भन्दै जानुभएको थियो।
बोलाएको बोलाइ गरेर हामी त अनि सुतिसकेको थियौँ। अनि त्यहाँ नानी भेट्यो दिदी, नानी भेट्यो भन्दै उहाँ रुँदै कराउँदै पुगेको छ हाँस्दै।
हजुर।
अनि यता मेरो जेठानी दिदीलाई पनि बोलाउँदै आएँ। अनि लु त नानी भेट्यो अरे भन्दै अनि सबैजना अनि राति आएर अनि उनीहरूलाई अटोमा पठाएर अनि हामी चाहिँ घरतिर गयौँ।
हजुर। हजुर।
अनि अहिले फेरि लु जाउँ जाउँ लागेर अनि पानी सानी खाएर नि आयौँ।
कतिको खुसी हुनुहुन्छ तपाईँ त?
हामी खुसी छौँ नि हौ। अनि आफ्ना छोराछोरी जतिको गाउँघरमा अब भेटिँदाखेरि।
हजुर, भेटिँदाखेरि। ल है, एकजना सानो बहिनी, यही बहिनी, उहाँ बहिनी हुनुहुन्छ जो 12 वर्षको 5 कक्षामा पढ्नुहुन्थ्यो दर्शकवृन्द। उहाँ हराउँदाखेरि, बेपत्ता हुँदाखेरि साँच्चै नै उहाँहरू बेपत्ता हुनुभएको रहेछ, जानी जानी जानुभएको थिएन। उहाँ सँगसँगै अर्को एकजना बहिनी पनि हुनुहुन्थ्यो, साथमा पढ्ने बहिनी। उहाँहरूले चाहिँ जाउँ है भनेर घुम्न जाँदाखेरि चाहिँ उहाँहरू दमक पुग्नु भएको रहेछ। दमकमा चाहिँ बस स्ट्यान्डमा काठमाडौँबाट दिदीहरू आउनु हुँदैछ, हामी दिदीलाई पर्खेर बसेको भनेपछि हामीलाई त्यहाँबाट एकजना स्थानीयले फोन गर्नुभएको थियो भिडियो हेरेर, अनि कमेन्ट पनि छोड्नु भएको थियो। त्यो कमेन्टको आधारबाट आज बहिनीहरू घरमा सकुशल आउनुभएको छ। सधैँभरि परिस्थिति एउटै हुँदैन, यो परिस्थितिभन्दा फरक हुन पनि सक्छ। अनर्थ घटनाहरू नघटोस् भनेर हामीले कामना पनि गरिरहेथ्यौँ। उहाँहरू मात्रै होइन, उहाँ जस्ता धेरैजना अहिले परिवारहरू बेपत्ता हुनुभएको छ। आफ्नो बालबालिकालाई सम्हालेर राख्नुहोला। कहिलेकाहीँ बालबालिकाहरू पनि चाहिँ यसरी हिँड्नुहुन्छ र सबैका बालबालिकाहरू हराएका भेट्यौँ र यसरी नै भेट्यौँ, यसरी नै खुसी आओस् मुहारमा। आज दिदीलाई देख्दाखेरि हामीलाई पनि एकदमै खुसी लाग्यो। हाम्रो उद्देश्य नै यही थियो, यो भिडियो सबैमाझ पुर्याइदिनु होला है। धेरैले चासो राख्नु भएको थियो भिडियो हेरेर, बहिनीहरू भेटिनु भयो भन्दै हामीलाई पर्सनल्ली वाट्सएपमा म्यासेज गर्नुभएको थियो। यो म्यासेजहरू गर्ने सबैजनालाई आग्रहसहित यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गरेँ, सबैमाझ पुर्याइदिनु होला। आज एकदमै खुसीको खबर तपाईँहरूमाझ छोड्न पाएँ, म पनि एकदमै धन्य छु। धेरै धेरै धन्यवाद। नमस्ते।